कैलालीको टिकापुर नगर विकास समितिको जग्गा हिनामिना अभियोगमा 249 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर, नक्कली कागजात खडा गरी व्यक्तिको नाममा जग्गा दर्ता गरेको अख्तियारको ठहर। सरकारद्वारा बाँसबारीको जग्गा फिर्ता प्रक्रिया सुरु, प्रतिवादी 21 दिनभित्र उपस्थित नभए कानून अनुसार जग्गा स्वतः सरकारी नाममा आउने। नेपालमा वैदेशिक सहायताका ठूला परियोजनामा विवाद सिर्जना हुने क्रम बढ्दो, अनावश्यक विवादले मुलुकको छवि बिगार्ने जोखिम। युक्रेनमा राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीद्वारा सेना प्रमुख भेलेरी जालुन्जीलाई बर्खास्त, ओलेक्सान्डर सिरिन्स्की नयाँ कमान्डर चयन। र 3 एकदिवसीय सिरिजको पहिलो खेलमा नेपालद्वारा क्यानाडा 7 रनले पराजित, कप्तान रोहित पौडेलको उत्कृष्ट प्रदर्शन। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र म अनिल। समाचार अब विस्तारमा।
नक्कली कागजात खडा गरी कैलालीको टिकापुरमा झन्डै 7 बिघा सार्वजनिक जग्गा हिनामिना गरेको अभियोगमा टिकापुर नगर विकास समितिका तत्कालीन पदाधिकारी एवं कर्मचारी सहित 249 विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। समितिका तत्कालीन 3 अध्यक्ष, कर्मचारी र बाँकी 228 जनालाई प्रतिवादी बनाएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको हो। अख्तियारको अभियोग पत्रमा 6 बिघा 19 कट्ठा 10 धुर जग्गा हिनामिना गरेको कसुरमा प्रतिवादी विरुद्ध 2,50,06,869 रुपियाँ बिगो, कैद र जरिवाना तथा व्यक्तिका नाममा लगिएको जग्गा जफतको माग दावी गरिएको छ। बिगो रकम मालपोतमा देखाइएको न्यून मूल्याङ्कनका आधारमा कायम गरिएको हो। नगर विकास समितिका पदाधिकारी एवं कर्मचारी सहित 135 विरुद्ध बिगो, कैद र जरिवाना तथा जग्गा हडप्ने कार्यमा सामेल तर हाल मृत्यु भइसकेका 7 जनाको हकमा नजिकका हकवाला विरुद्ध बिगो, जग्गा जफत र जग्गा आफ्ना नाममा राखेका 107 विरुद्ध जग्गा जफत प्रयोजनका लागि प्रतिवादी बनाइएको अख्तियारले जनाएको छ। अख्तियारका प्रवक्ता नरहरि घिमिरेले जग्गा हडप्ने काममा योजनाबद्ध रूपमा नक्कली कागजात बनाउनेदेखि हुँदै नभएको हकदाबी गर्ने समयका व्यक्तिलाई कारबाहीको दायरामा ल्याइएको बताउनुभयो। समितिका तत्कालीन पदाधिकारी, कर्मचारी, राजनीतिक दलका नेता, कार्यकर्ता र बिचौलियाको योजनामा नक्कली कागजात खडा गरी सरकारी एवं सार्वजनिक जग्गा व्यक्ति विशेष तथा सङ्घ संस्थालाई बिक्री गरी राज्यलाई हानि नोक्सानी पुर्याएको अभियोग पत्रमा उल्लेख छ। प्रतिवादी बनाइएका नगर विकास समितिका तत्कालीन अध्यक्षहरूमा नेत्रप्रसाद जोशी, ललित ताम्राकार र धीरजराज रेग्मी छन्। जोशीलाई 2,12,40,944 रुपियाँ बिगो, बिगो बमोजिम जरिवाना तथा कैद सजाय माग गरिएको छ।
भूमि सुधार तथा मालपोत कार्यालय काठमाडौँले बाँसबारीको 10 रोपनी जग्गा नेपाल सरकारका नाममा ल्याउन च्याम्पियन फुटवेयरका नाममा 21 दिने सूचना जारी गरेको छ। च्याम्पियन फुटवेयर प्राली हाल चाँदबाग रेसिडेन्सी प्रालीका सञ्चालक समिति अध्यक्ष सञ्जय ठाकुरलाई 21 दिनभित्र आफै वा वारिस मार्फत उपस्थित हुन मालपोत कार्यालयले पत्र काटेको हो। चाँदबाग सिजी होल्डिङ्स अन्तर्गत सञ्चालित कम्पनी हो। यसका अध्यक्ष अरुण चौधरी, चाँदबागका अध्यक्ष ठाकुर र बाँसबारी छाला जुत्ता कम्पनीका तत्कालीन अध्यक्ष अजित नारायण सिंह थापा जग्गा हिनामिनामा पक्राउ परेका थिए। उनीहरू गत बुधबार हाजिरी जमानीमा छुटेका छन्। सीआईबीले भने कृत्य र ठगीमा अनुसन्धान जारी राखेको छ। सोही प्रकरणमा मालपोतले प्रतिवादीलाई 21 दिनभित्रमा उपस्थित नभए कानूनअनुसार जग्गा सरकारका नाममा ल्याउन स्वतः प्रक्रिया अघि बढ्ने स्पष्ट पारेको छ। मालपोतले टोखा नगरपालिका 6 का अध्यक्षको रोहबारमा चाँदबागका सञ्चालक समिति अध्यक्ष ठाकुरका नाममा पत्र काटेको हो। जग्गा नेपाल सरकारका नाममा श्रेष्ठ अदावधि गरी ल्याउन 2080 10 14 को आदेश बमोजिम प्रालीका नाममा यो पत्र लेख्ने कार्य भएको उल्लेख गरिएको छ।
बेलायतका विदेश राष्ट्रमण्डल र विकास कार्यालयका राज्यमन्त्री एन्ड्रयू मिचेलले आगामी सोमबार र मंगलबार नेपाल भ्रमण गर्नुहुने भएको छ। एक साता अघि मात्र बेलायतका सेनाध्यक्ष प्याट्रिक स्ट्यान्डर्स नेपाल भ्रमण गरेर फर्किनु भएको थियो। परराष्ट्र मन्त्रालयका अधिकारीका अनुसार सो अवसरमा राज्यमन्त्री मिचेलले राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री पुष्पकमल दाहाल, अर्थमन्त्री प्रकाश शरण महत लगायतसँग भेटवार्ता गर्ने कार्यक्रम छ। परराष्ट्र मन्त्री एनपी साउद भने अस्ट्रेलिया र न्युजिल्यान्ड भ्रमणमा जानुभएको छ। मन्त्रालयको तर्फबाट परराष्ट्र सचिव सेवा लम्सालले राज्यमन्त्री मिचेलसँग भेटवार्ता गर्नुहुनेछ। नेपाल र बेलायतबीच सन् 1923 को शान्ति तथा मैत्री शान्ति हस्ताक्षर भएको थियो। सो सन्धि गरेको 100 वर्षको अवसरमा बेलायतबाट नेपालमा भ्रमणहरू बढिरहेका छन्।
छनौट तथा सिफारिस समितिले त्रिभुवन विश्वविद्यालयको उपकुलपति बन्न आवेदन दिने 43 मध्ये 14 जनाको नामावली सार्वजनिक गरेको छ। 100 पूर्णाङ्कमा खुला प्रतिस्पर्धा गराएर उपकुलपति छनौट, सिफारिस र नियुक्तिको प्रक्रिया अघि बढाइएको हो। व्यक्तिगत विवरणसहित कार्ययोजना र सोच पत्रको मूल्याङ्कन गरी सर्टलिस्ट तयार पारिएको छ। सर्टलिस्टमा पर्नेहरूमा कुसुम शाक्य, केशरजङ बराल, गोविन्द सुवेदी, चित्रबहादुर बुढाथोकी, ज्ञानेन्द्र प्रसाद पौडेल, टङ्कनाथ धमला, तीर्थराज खनिया, नारायण प्रसाद बेलवासे, प्रकाश घिमिरे, भोजराज अर्याल, महेन्द्र प्रसाद शर्मा, रामचन्द्र बस्नेत, शिवलाल भूषाल र सूर्यबहादुर थापा हुनुहुन्छ। 35 अङ्क छुट्याइएको विद्यालय सम्बन्धी सोच पत्र र कार्ययोजनाको शिक्षा मन्त्री अशोक कुमार राई अध्यक्षताको समितिले विज्ञहरूबाट मूल्याङ्कन गराएको थियो। 3000 शब्दको सोच पत्र र 5000 शब्दको कार्ययोजना आवेदकहरूले दरखास्तसँगै बुझाएका थिए। सो बाहेक प्राज्ञिक अनुसन्धानमूलक परियोजनाबाट 6, पुस्तक प्रकाशन बापत 5, विश्वविद्यालयको पदाधिकारीको अनुभवका लागि 4, विद्यावारिधि योग्यताका लागि 5 र प्राध्यापकको अनुभवलाई 10 अङ्क तोकिएको छ। कुल 100 मध्ये 65 पूर्णाङ्कमा उच्च अङ्क प्राप्त गर्ने उम्मेद्वारको नाम मेरिटका आधारमा सार्वजनिक गरिएको समितिले उल्लेख गरेको छ। छनौट भएका 14 मध्येबाट प्रस्तुतिकरण र अन्तर्वार्ताको कुल 35 पूर्णाङ्कबाट 3 जनाको नाम नियुक्तिका लागि सिफारिस हुनेछ। प्रस्तुतिकरणलाई 20 र अन्तर्वार्ताका लागि 15 अङ्क छुट्याइएको छ। प्रस्तुतिकरणमा उच्च शिक्षा सम्बन्धी ज्ञान, त्रिवी सुधारको योजना, कार्यान्वयनमा स्पष्टता र नवप्रवर्धन, तार्किक क्षमता र वस्तुनिष्ठमा 7-7 अङ्क र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अनुभव, अभ्यास र विश्लेषण क्षमताका लागि 6 अङ्क छुट्याएको छ। समितिले सर्टलिस्टमा परेका उम्मेद्वारको प्रस्तुतिकरण माघ 29 देखि फागुन 2 गतेसम्म हुने तालिका पनि तय गरेको छ।
उत्खनन रोक्न खोलामा पुगेका धनुषाका दिलीप महतोको हत्या सम्बन्धी मुद्दामा जिल्ला अदालतले गरेको 25 वर्षको कैद फैसलालाई उच्च अदालत जनकपुरले पनि सदर गरेको छ। मिथिला नगरपालिका 5 श्रीपुरका महतोको 4 वर्षअघि औरही खोलामा हत्या गरिएको थियो। उच्च सरकारी वकिल कार्यालयका प्रमुख कोष हरि निरोलाका अनुसार बहसपछि महतोको हत्या आरोपी रहेका 3 जनाको हकमा जिल्ला अदालतले सुनाएको फैसला नै सदर गरिएको हो। उच्च अदालत जनकपुरका न्यायाधीश महेन्द्रनाथ उपाध्याय र ध्रुव कुमार पियाको संयुक्त इजलासले जिल्ला अदालतकै फैसलालाई सदर गरेको रजिस्ट्रार यमबहादुर बुढामगरले बताउनुभयो। जिल्ला अदालत धनुषाले 2079 फागुन 12 गते 3 जनालाई कैद र जरिवानाको फैसला गरेको थियो। हत्याका मुख्य योजनाकार भनिएका चुरिया माई बालुवा प्रशोधन उद्योगका सञ्चालक विपिन महतो र कामदार मुनिन्द्र महतोलाई जनही 25-25 वर्ष कैद र 5-5 लाख क्षतिपूर्ति तिर्न जिल्ला अदालत धनुषाले फैसला गरेको थियो। हत्याका मतियार भनिएका जितेन्द्र महतोलाई 12.5 वर्ष कैद र 2,50,000 रुपियाँ क्षतिपूर्ति तिर्न जिल्ला अदालतले फैसला गरेको थियो। सो सजाय पर्याप्त नरहेको भन्दै दिलीपको परिवार उच्च अदालत पुगेका थिए। 2076 पुस 25 गते महतोको घर नजिकैको औरही खोलामा टिपरले हानेर हत्या गरिएको थियो।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले गत साता कर्णालीमा उत्पादन हुने झण्डै 19,464 टन रैथाने बाली खरिद गर्ने गरी प्रदेश सरकारको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयसँग सम्झौता गरेको छ। खाद्यले रैथाने बालीको सङ्कलन, प्रशोधन र बजारीकरणका लागि प्रशोधन केन्द्र समेत स्थापना गर्ने गरी सम्झौता गरेको हो। सो अनुसार कम्पनीले 8,660 टन कोदो, 338 टन कागुनो, 687 टन चिनो, 2 टन जुनेलो, 762 टन फापर, 619 टन उवा, 4,470 टन सिमी र 3,800 टन मार्ची धान किन्ने गरी सम्झौता गरेको छ। खाद्यले झण्डै 5 वर्षदेखि कर्णालीको उत्पादन खरिद गरिरहेको छ। विभिन्न निजी कम्पनी र सहकारीले पनि देशका ठूला सहर र विदेशसम्ममा कर्णालीको रैथाने बाली पठाइरहेका छन्। तर पछिल्लो समय यसको उत्पादन भने घट्दै गएको छ। अन्य खाद्यान्नभन्दा दुःख बढी हुने र उत्पादन कम हुने, सिँचाइ असुविधा, रोग किराको प्रकोप लगायत कारण यसको उत्पादन पछिल्लो समय घटिरहेको छ। ग्रामीण क्षेत्रमा सडक सुविधा पुगेसँगै सहज रूपमा बाहिरको खाद्यान्न भित्रिन थालेसँगै रैथाने बाली हराउँदै गएको मुगुको सोरु गाउँपालिका स्थित नार्थुपका पुष्पबहादुर शाहीले बताउनुभयो। चिनो र कागुनो बढी उत्पादन हुने नार्थुप, भी, फोतु, जिमा, कालै, रारा लगायत लेकाली बस्तीमा समेत रैथाने बाली देख्न पछिल्लो समय मुस्किल हुन थालेको शाहीको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
विकसित देशहरूले नेपालमा पूर्वाधार विकास लगायतमा सहयोग प्रदान गर्दै आएका छन्। भारत, चीन, अमेरिका, बेलायत, Japan, Germany, Australia, Switzerland, Norway सहितका देशले नेपालका विभिन्न क्षेत्रमा सहायता दिने गरेको पाइन्छ। तर पछिल्ला वर्षहरूमा विकास सहायतालाई लिएर नेपालमा विवादको श्रृङ्खला भने चलेको छ। देश विशेषको परियोजना सहायतामा उत्पन्न विवाद र समस्याले नेपालको छवि बिगार्ने चिन्ता समेत व्यक्त भएको छ। त्यसैले विज्ञहरूले मुलुकको हित र स्वार्थ अनुसार परियोजना सम्झौता गरी कार्यान्वयनमा जान सुझाव दिएका छन्।
नेपालमा दशकौंदेखि भारत, चीन, अमेरिका लगायत देशहरूले विभिन्न क्षेत्रमा सहयोग प्रदान गर्दै आएका छन्। उनीहरूको सहयोगमा नेपालको स्वास्थ्य, शिक्षा, खानेपानी, स्थानीय विकास, सडक पूर्वाधार, कृषि, ऊर्जा, पुनर्निर्माण लगायत क्षेत्र पर्ने गरेका छन्। भारतले 2 दशकदेखि सुरु गरेको साना परियोजनाको लागि दिइने अनुदान रकममा वृद्धि गरी 20 करोड रुपैयाँ पुर्याउने सम्झौता केही साता अघि भएपछि वैदेशिक सहयोगको विषयमा विवाद उत्पन्न भएका थिए। त्यस्तै उत्तरी छिमेकी चीनको belt and road initiative BRI सम्झौता कार्यान्वयन समेत हुन सकेको छैन। ऋण वा अनुदान मध्ये कुन शर्तमा BRI को परियोजना कार्यान्वयन गर्ने भनेर सडकदेखि संसदसम्म चर्चा हुने गरेको छ। त्यस्तै अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC परियोजना सम्झौता नेपालको संसदबाट व्याख्यात्मक घोषणासहित पारित भएको थियो। यी तीन देशको सहायताको सन्दर्भमा भएका विवाद पछिल्ला उदाहरण हुन्। त्यस्तै अन्य कतिपय दात्री निकायले दिने सहायता परियोजना समेत विवादको घेरामा पर्ने गरेका छन्। विज्ञहरूको अनुसार विकास परियोजनालाई लिएर विवाद हुनु मुलुकको हितमा नहुने देखिएको छ। वैदेशिक सहायतामा उत्पन्न विवादले विकास परियोजना अलपत्र पर्ने आशंका समेत व्यक्त भएका छन्। पूर्व अर्थ सचिव कृष्णहरि बास्कोटा विकास सहायतालाई लिएर विवाद गर्न नहुने बताउँछन्। उनी भन्छन्,
मेगा प्रोजेक्टहरूलाई हाम्रो आन्तरिक राजनीतिको कारणले हामीले घिचोल्दा पहिलो कुरो त त्यो दाताहरू भड्किने हुन्छन्, हामीलाई सहायता गर्न खोज्नेहरूले पनि सहायता नगर्ने हुन्छ। विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क जस्तालाई पनि दाताहरूबाट रकम जुटाउन नेपालको निमित्त गाह्रो पर्दै जान्छ। फरेन डाइरेक्ट इन्भेस्टमेन्ट जुन निजी क्षेत्रबाट लगानी गरिन्छ नेपालमा, त्यसमा पनि एक प्रकारले असमझदारी, उनीहरू पनि निरुत्साहित हुने अवस्था सिर्जना हुन्छ। र अर्को महत्त्वपूर्ण कुरा भनेको अन्तर्राष्ट्रिय जगतमा नै नेपालको नाउँ चाहिँ अलिकति दाता मैत्रीको सट्टा विपरीतमा चाहिँ यसको पहिचान बन्न जाँदा मेगा प्रोजेक्ट लिनुभन्दा पूर्व गहन तयारी गर्नुपर्छ, आपसमा व्यापक रूपमा छलफल अन्तर्क्रिया गर्नुपर्छ। तर आयोजना आइसकेपछि त्यस विरोध गर्ने, त्यसलाई बाधा पुर्याउनेतर्फ जानु हुँदैन।
कतिपय सन्दर्भलाई हेर्दा सत्तापक्ष र प्रतिपक्ष बीचको विवादको छाया समेत विकास परियोजनामा पर्दै आएको देखिन्छ। सत्तामा हुँदा निश्चित परियोजनाको पक्षमा देखिने र विपक्षमा हुँदा अनावश्यक विवाद उत्पन्न गर्ने प्रवृत्ति समेत हावी भएको छ, जसका कारण परियोजना सम्झौता भएपछि त्यसको प्रभावकारी कार्यान्वयन गर्नुपर्नेमा उल्टै विवादका श्रृङ्खला चल्दै आएका छन्। मुलुकको हित र स्वार्थ अनुसार परियोजना छनौट हुन सकेमा त्यस्ता विवादहरू निरूपण हुन सक्ने विज्ञहरूको भनाइ छ। पूर्वाधार विज्ञ सूर्यराज आचार्यले भने,
भौतिक विकासका आयोजनाहरू के को लागि, ती आयोजनाहरू कसरी हाम्रो आर्थिक सामाजिक रूपान्तरणमा जोडिन्छन् र तिनको प्रभावकारी कार्यान्वयनको चाहिने एउटा संयन्त्र के हो भन्ने कुरामा हाम्रो राज्य संयन्त्र या त बेखबर छ या पोलिटिकल लेभलमा त्यो किसिमको एउटा सोच र नियत पनि छैन। कस्तो खाले सम्झौता, के शर्त मान्ने, के नमान्ने, कस्ता आयोजनाहरू चाहिँ हाम्रो चाहिँ हितका लागि छन् भन्ने कुरा त्यो आकलन गर्ने, त्यसको चाहिँ वार्ता गर्ने, त्यसमा आफ्नो हितलाई चाहिँ कसरी त्यो नेगोसिएसनमा आफ्नो हितका कुराहरू प्रतिबिम्बित गर्ने, आयोजनाका चाहिँ सम्झौताका शर्त चाहिँ ठेक्कापट्टाका शर्त चाहिँ कुन जायज हुन् कुन नाजायज भन्ने कुरा राज्य संयन्त्रले त्यो क्षमता गुमाउँदै गएको छ। त्यसैको परिणाम यो विवाद हुनु नपर्ने।
नेपालमा विकसित मुलुकबाट उपलब्ध हुँदै आएको विभिन्न प्रकारका अनुदान वा सहायतामा भूराजनीतिका स्वार्थ जोडिने गरेका छन्। शक्ति राष्ट्रबीचको प्रतिस्पर्धाले समेत विकास परियोजनामा विवाद उत्पन्न भएको बुझ्न कठिन छैन। त्यसले नेपाल सरकारले लिने सहायता छनौटमा सुरुबाटै ध्यान दिन जरुरी भएको विज्ञहरूको धारणा छ। आफ्नो आवश्यकलाई प्राथमिकता राख्दा विकास परियोजना कार्यान्वयन सहज हुने अर्थविद डाक्टर चन्द्रमणि अधिकारीले बताए।
अनुदान अथवा सहयोग लिँदा नै हाम्रो आवश्यकताको आधारमा डिमान्ड ड्राइभ खालको भयो भने चाहिँ त्यसले भोलि विवाद सिर्जना गर्दैन। हामी कहाँका धेरै परियोजनाहरू चाहिँ सप्लाई ड्रिभेन भन्छ नि, आपूर्ति पक्षबाट अब दिने पक्षले पक्षको आफ्नो आफ्नो राजनीतिक स्वार्थ पनि हुन्छ, विभिन्न खालका अन्तर्राष्ट्रिय राजनीतिले काम गरेका हुन्छ, कूटनीतिक कुराहरू हुन्छ। उहाँहरूले पनि आफ्नो त्यो देशले होस् अथवा त्यो संस्थाले होस् आफ्नो इन्ट्रेस्टलाई हेर्ने हो। उनीहरूले दिएको परियोजना चाहिँ हाम्रो अनुकूल बनाएर लिन खोज्दाखेरि चाहिँ त्यसले हामीलाई धेरै सुविधा दिँदैन। हामीले चाहिँ आफूलाई आवश्यक भएको मात्रै लिने एउटा प्र्याक्टिस बसाउन सक्यौँ, त्यो सन्देश दिन सक्यौँ भने चाहिँ उनीहरूले दिँदाखेरि पनि के हुन्छ, हाम्रो आफूलाई चाहिएको आवश्यकताको आधारमा मात्रै दिन्छ।
सबै विकास परियोजना र वैदेशिक सहायतालाई भूराजनीतिको दृष्टिबाट हेर्ने प्रवृत्ति हावी भएको जानकारहरूको भनाइ छ। त्यसैले नेपाल सरकार चनाखो भएर परियोजना र सहायता छनौटका लागि अघि बढ्नुपर्ने भूराजनैतिक मामिलाका विज्ञहरूको सुझाव छ। विश्लेषक चन्द्रदेव भट्ट भन्छन्,
पछिल्लो दिनमा छ नि प्रत्येक देशले चाहिँ आफ्नो इन्ट्रेस्ट अनुसार यदि कुनै प्रोजेक्टहरू यहाँ लागू गर्न चाहन्छ या त्यसको पछाडि केही विकास भन्दा पनि भू राजनीति यदि बढी जोडिएको छ भने त्यो निश्चय नै त्यसमा चाहिँ हामीले सोच्नुपर्ने हुन्छ। फेरि हामी कहाँ एउटा के समस्या भयो भने पछिल्लो दिनमा प्रत्येक चिजलाई त्यसको भू राजनीतिको दृष्टिकोणले मात्रै हेर्ने, त्यसको भू राजनीतिक महत्त्व नहुन सक्छ। सबै राष्ट्रले चाहिँ त्यही हिसाबले चाहिँ सहयोग गर्दैन, उनीहरूले सदाशयता पनि हुन्छ, सहयोग नै गर्नुपर्ने भन्ने धारणा पनि हुन्छ नि त। त्यो हिसाबले पनि बाह्य सहयोग आइरहेको हुन्छ, प्रोजेक्टहरू आइरहेको हुन्छन्।
विज्ञका अनुसार ठूला पूर्वाधारका परियोजना र कार्यक्रमको सम्झौता हुनुअघि नै त्यसका सकारात्मक र नकारात्मक पक्षबारे गहन विमर्शको आवश्यकता देखिन्छ। विकास परियोजना वा अन्य सहायतालाई पारदर्शी बनाउँदै कार्यान्वयनमा लैजान सक्दा मात्र मुलुकको हित हुन्छ, अन्यथा वैदेशिक सहयोगमा सञ्चालित परियोजनामा विवाद सृजना गर्दा मुलुकको छवि बिगार्ने जोखिम बढ्दै जान्छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा।
कान्तिपुर सविस्तार।
हिमालय एयरलाइन्सलाई आफ्नो अन्तर्राष्ट्रिय उडान सञ्चालनमा हुने वायुयानको भूमिस्थ प्रबन्ध तथा अन्य भूमिस्थ सेवा विमानस्थलमा आफैले सञ्चालन गर्न दिन नागरिक उड्डयन प्राधिकरणका नाममा सर्वोच्च अदालतले परमादेश जारी गरेको छ। यो आदेशसँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 52 वर्षदेखि अन्तर्राष्ट्रिय वायुयानको ग्राउन्ड ह्यान्डलिङ गर्दै आएको नेपाल वायुसेवा निगमको एकाधिकार टुट्ने भएको छ। ग्राउन्ड ह्यान्डलिङ सेवा अन्तर्गत यात्रु सेवा, विमान सरसफाई, इन्धन, विमानको मर्मत सम्भार, उडान तथा यात्रु व्यवस्थापन लगायतका काम पर्दछन्। यो सेवा गरेबापत हाल निगमले प्रति जहाज तौलका आधारमा कम्तीमा 3000देखि 4500 डलरसम्म लिने गरेको थियो।
उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले मध्य प्रदेशमा लागू औषधको समस्या बढेको भन्दै त्यसको नियन्त्रणमा अलर्ट भएर काम गर्न निर्देशन दिनुभएको छ। उहाँले लागू औषध नियन्त्रण र कारबाहीलाई कडा गर्न र त्यसविरुद्ध युवाहरूबीच सचेतना कार्यक्रम सञ्चालन गर्न समेत निर्देशन दिनुभएको हो। महोत्तरीको बर्दिवासमा मधेसको सुरक्षा अवस्थाबारे ब्रिफिङ लिएपछि गृहमन्त्री श्रेष्ठले हरेक जिल्लामा सुधार केन्द्रहरू बनाउन समेत निर्देशन दिनुभएको हो। उहाँले त्यस्ता योजनाहरूमा प्रदेश सरकार र स्थानीय तहहरूसँग समेत समन्वय गरेर काम गर्न निर्देशन दिएको उहाँको सचिवालयले जनाएको छ। गृहमन्त्रीले संघीय सरकार प्रदेश प्रहरी समायोजनको प्रक्रियामा रहेको समेत जानकारी गराउनुभयो। उहाँले मधेसका अन्य समस्या जस्तै सीमामा राजस्व चुहावट, सीमापार अपराध जस्ता विषयमा समेत संवेदनशील भएर काम गर्न निर्देशन दिनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। अर्थ मन्त्रालयले घोषित लक्ष्य पूरा गर्ने उद्देश्यले दैनिक उपभोग्य वस्तुको राजस्व दर उच्च बनाउँदा मुलुकभरका नाकाबाट उपभोग्य वस्तुको अवैध आयात बढेको व्यवसायीले गुनासो गरेका छन्। चिनी, दाल लगायतका वस्तुहरू दैनिक उपभोग हुने मुख्य 19 वस्तुको अवैध आयात अनियन्त्रित भइरहेको र यसको मुख्य कारण राजस्वको उच्च दर नै भएको उनीहरूको भनाइ छ। मोरङ व्यापार सङ्घले दैनिक उपभोग्य हुने 19 वस्तुको राजस्व दरमा पुनर्विचार गर्न सरकारलाई सुझाव दिए पनि सुनवाई नभएको सङ्घका अध्यक्ष नवीन रिजालको गुनासो छ। दैनिक उपभोग्य वस्तुमा राजस्वका दर अत्याधिक राखेर सरकारले नै तस्करीलाई प्रोत्साहन गरिरहेको उहाँले आरोप लगाउनुभयो। आत्मनिर्भर भएका वस्तुको अवैध आयातमा कडाई गरेर आत्मनिर्भर नभएका वस्तुको आयात शुल्कलाई परिमार्जन गरेर बजार सुहाउँदो गर्न सरकारलाई उद्योगी व्यवसायीले सुझाव दिएका छन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युक्रेनमा राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले सेना प्रमुख भोलेरी जालुज्नीलाई बर्खास्त गर्नुभएको छ। रुस विरुद्धको युद्धमा नेतृत्व गर्दै आएका जालुज्नीलाई राष्ट्रपति जेलेन्स्कीले बर्खास्त गर्नुभएको हो। राष्ट्रपति र सेना प्रमुख बीच पछिल्लो समय मतभिन्नता बढ्दै आएको थियो। युद्धमा कठोर मानिएका जनरल ओलेक्सान्डर सिरस्कीलाई सैन्य प्रमुखको जिम्मेवारी दिएको बीबीसीले उल्लेख गरेको छ। रुसले सन् 2022 फेब्रुअरीमा आक्रमण सुरु गरेदेखिकै सबैभन्दा ठूलो सैन्य परिवर्तन युक्रेनले गरेको हो। आफ्ना सेनाको नेतृत्व परिवर्तन गर्न आवश्यक रहेको भन्दै युक्रेनी राष्ट्रपति जेलेन्स्कीले बर्खास्तीमा परेका जालुज्नी टिममै रहन सक्ने संकेत गर्नुभएको छ। नयाँ सेना प्रमुख ओलेक्सान्डरले आफ्नो जिम्मेवारी सम्हाल्न भने सुरु गरिसकेका छन्। बर्खास्त परेका सेना प्रमुख जालुज्नी युक्रेनी सेनामा प्रिय रहेको र त्यहाँका नागरिकले उनलाई राष्ट्रिय हिरोका उपमा दिने गरेको बीबीसीले उल्लेख गरेको छ। उनको प्रख्याति राष्ट्रपति जेलेन्स्कीको भन्दा पनि उच्च रहेको विश्लेषण हुँदै आएको थियो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। नेपालले 3 एक दिवसीय सिरिजको पहिलो खेलमा क्यानाडालाई हिजो 7 रनले पराजित गरेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा 225 रनको लक्ष्य पाएको क्यानाडालाई 217 रनमा रोक्दै नेपालले रोमाञ्चक जित हात पारेको हो। जितको नजिक पुगेको क्यानाडाले 11 रन थप्दा 4 विकेट गुमाएको थियो। 206 रन बनाउँदा 6 विकेट गुमाएको क्यानाडाका ब्याटरलाई पवेलियन पठाउने क्रममा नेपाली कप्तान रोहित कुमार पौडेलले उत्कृष्ट प्रदर्शन गरेका थिए। उनले समग्रमा 4 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित ओभरमा अल आउट हुँदै 224 रन जोडेको थियो। नेपालका लागि कुशल भुर्तेलले सर्वाधिक 62 रनको अर्धशतकीय इनिङ्स खेले। यस्तै आरिफ शेखले 38 तथा सोमपाल कामी 27 रनमा आउट भए। जितपछि नेपालले सिरिजमा 1-0 को अग्रता लिएको छ। दोस्रो खेल भने भोलि शनिबार हुनेछ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका लगायत मुलुकका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा भने हल्का हिमपातको सम्भावना रहेको महाशाखाको भनाइ छ। न्यूनतम तापक्रम 4 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 21 डिग्री सेल्सियससम्म पुग्ने अनुमान गरिएको छ। सूर्योदय केही बेर अघि 6 बजेर 46 मिनटमा भयो भने सूर्यास्त भरेसाँझ 5 बजेर 50 मिनटमा हुनेछ।
हवस् नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। खिलनाथ र म अनिल बिदा माग्छौँ। नमस्कार।